दिनमा कतिपटक हस्तमैथुन गर्नु नर्मल मानिन्छ, त्यो सामान्य मानिन्छ, त्यसले कुनै असर गर्दैन, अथवा हप्तामा कतिपटक गर्दाखेरि सामान्य हुन्छ, त्यसले असर गर्दैन भनेर थुप्रैले कमेन्ट गर्नुभएको थियो। आज यसै विषयमा हामी कुरा गर्दैछौँ है त। नमस्कार, म काम जिज्ञासु लेखक, कामुक लेखक, शृङ्गारिक लेखक ममता अर्याल लैलैको तर्फबाट सेक्स सम्बन्धीका कुराहरू गर्ने गर्छु, त्यसको बारेमा भिडियोहरू बनाउने गर्छु। कतै कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। हप्ताको 2 दिन शुक्रबार र मङ्गलबार 7 बजे ममता डट लैलै युट्युब च्यानलमा काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनहरूमा अरू विषयका भिडियोहरू आउँछन् भनेर पनि जानकारी गराउन चाहेँ। र मैले राख्ने भिडियोहरू राम्रो लाग्छ, ठिकै हो जस्तो लाग्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हो जस्तो सही हो जस्तो लाग्छ भने चाहिँ आफ्ना साथीहरूलाई पनि सेयर गरेर जानकारी दिनुहोला भनेर पनि भन्न चाहेँ। ल अब सुरु गरौँ है त। आजको भिडियोको विषय के छ भने दिनमा कतिपटक हस्तमैथुन गर्ने होला अथवा हप्तामा कतिपटक हस्तमैथुन गर्नु सामान्य हो अथवा महिनामा कतिपटक गर्दाखेरि ठिक हुन्छ होला भन्ने विषयमा। पहिलो कुरा त हस्तमैथुनको बारेमा कसैको सही धारणा छ भने कसैको गलत धारणा छ, तर मेडिकल साइन्सले चाहिँ यसलाई राम्रो मानेको छ, हस्तमैथुन स्वास्थ्यका लागि ठिक छ भनेको छ। तर हदभन्दा बढी जुन कुरा पनि बेठिक मानेको हुन्छ, लत लाग्नु पनि बेठिक मानेको हुन्छ। तर नर्मल्ली हस्तमैथुन मास्टरबेसन लाई साइन्स मेडिकलले पनि राम्रो मानेको छ, ठिक छ भनेको छ। जसरी पनि वीर्यलाई बाहिर निकाल्ने काम हो। कसैले सेक्स गरेर बाहिर निकाल्छन्, कसैले हस्तमैथुन गरेर बाहिर निकाल्छन्। यदि हस्तमैथुन गरिएन भने पनि स्वप्नदोष भएर बाहिर निस्किन्छ अथवा स्वप्नदोष पनि भएन भने पिसाबको माध्यमबाट बाहिर हुन्छ भनेर डाक्टरहरूले भन्नुभएको छ। यदि त्यो वीर्यलाई हामीले बाहिर निकालिएन भने त्यसले भित्र इन्फेक्सन गर्छ। धेरैजसो पुरुषहरू हस्पिटलमा आउँदाखेरि चाहिँ इन्फेक्सनको कारणले गर्दा वीर्य बाहिर ननिक्लेको र भित्र इन्फेक्सन भएको कारणले गर्दाखेरि थुप्रै पुरुषहरू हस्पिटलमा गएको पाइन्छ। चेक गर्दाखेरि त्यस्तो पनि भेटाइएको हुन्छ। कसैलाई त स्वप्नदोष हुन्छ र त्यो बाहिर निस्किन्छ। जसको हस्तमैथुन गर्ने बानी छैन अथवा सेक्स गरेको छैन उसको चाहिँ अटोमेटिकली स्वप्नदोष हुन्छ। तपाईँहरूलाई पनि यदि परेको छ भने थाहा होला। यदि स्वप्नदोष पनि हुँदैन, हस्तमैथुन पनि गरेको छैन, सेक्स पनि गरेको छैन भने पिसाबको माध्यमबाट पनि बाहिर निस्किएको हुन्छ र निस्किन सकेन भने चाहिँ इन्फेक्सन भएको हुन्छ र त्यो केही उपचार गरेपछि त्यो ठिक हुने कुरा हो। मैले अहिले चाहिँ पुरुषको हस्तमैथुनको बारेमा बताएकी छु। धेरैले महिलाले कसरी हस्तमैथुन गर्नुहुन्छ, उनीहरूले के गरेर आफूलाई सन्तुष्ट पार्छन् श्रीमान नभएको बेलामा अथवा आफ्नो पार्टनर नभएको बेलामा भनेर कमेन्ट सोध्नु भएको थियो। यसबारेमा मैले फेरि भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ यो भिडियो बनाउँदैछु है त। अनि कति जति दिनमा हस्तमैथुन गर्नु नर्मल मानिन्छ भनेर पनि सोध्नु भएको थियो। यसमा चाहिँ के हुन्छ भने सबैको शरीर फरक हुन्छ है, सबैलाई एक नासको हुँदैन र साइन्सले पनि प्रमाणित गरेको छैन कि यो मान्छेले यति पटक गर्नुपर्छ भनेर। तर नर्मल्ली त भनेको छ, नर्मल्ली एक दिन ठिक छ अथवा कसैलाई आफ्नो आफ्नो सन्तुष्टिको कुरा हो, कसैलाई एक दिनमा एक पटक ठिक हुन्छ, कसैलाई एक दिनमा दुई पटक ठिक हुन्छ, कसैलाई दुई दिनमा एक पटक ठिक हुन्छ, कसैलाई हप्तामा दुई पटक ठिक होला, कसैलाई महिनामा दुई तीन पटक ठिक होला। सबैको फरक फरक हुन्छ। साइन्सले एउटा मान्छेले यति पटक गर्नुपर्छ भनेर पत्ता लगाएको छैन। सबैको शरीर फरक हुन्छ। कि त सेक्सोलोजिस्टहरूसित गएर आफूलाई चेक गराएर मैले दिनमा अथवा हप्तामा महिनामा कतिपटक हस्तमैथुन गर्दा ठिक होला, कतिपटक सेक्स गर्दा ठिक होला, यसरी सोध्नु पर्यो। तर मलाई लाग्छ यसरी हस्पिटलमा गएर डाक्टरहरूसँग गएर सल्लाह लिएर मैले यतिपटक गर्दा कस्तो होला भनेर चाहिँ कसैले पनि सोध्नुहुन्न। त्यो आफूमा भर पर्ने कुरा हो। जब तपाईँ अब हस्तमैथुन गरेर आफ्नो कामलाई छोडेर हस्तमैथुन गर्न थाल्नुहुन्छ त्यति बेला त्यो गलत हो। तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई खुसी बनाउन छोडेर हस्तमैथुन गर्नुहुन्छ, उसलाई समय दिन छोडेर हस्तमैथुन गर्न थाल्नुहुन्छ, त्यति बेला त्यो गलत हो। जब तपाईँ खाली बस्नु भएको हुन्छ, ल म खाली छु के रे, ल हस्तमैथुन गरौँ न त भनेर त्यो मास्टरबेसन गर्न थाल्नुहुन्छ, त्यो गलत हो। तर जब तपाईँ हप्तामा एकपटक होस् अथवा दिनमा एकपटक, तपाईँ ठिक छ, जबसम्म तपाईँलाई शारीरिक पीडा केही भएको छैन, शरीरमा केही बदलाव आएको छैन, त्यस्तोसम्म ठिक मानिन्छ।
मैले यहाँ के भन्न खोजेको थिएँ भने दिनमा कतिपटक गर्ने, हप्तामा कतिपटक गरेर गर्ने भनेर सोध्नु भएकोहरूलाई मैले जवाफ दिन खोजेको। त्यो आफूमा भर पर्ने कुरा हो। तपाईँलाई जबसम्म शारीरिक असर परेको छैन, तपाईँको पार्टनरलाई असर परेको छैन, तपाईँको कामहरूमा असर परेको छैन, तपाईँ हस्तमैथुन गरिसकेपछि त्यो शरीर नै थाके जस्तो, हुन त थाक्ने काम नै हो त्यो, तर शरीरलाई भित्र असर पर्ने, केही आफूलाई छुट्टै महसुस भएको, शरीर कमजोर भएको अथवा हातगोडा दुख्न थालेको, अलिअलि अँध्यारो देख्न थालेको, त्यस्तो हुन थालेको छ र पनि तपाईँ त्यो गर्दै हुनुहुन्छ भने त्यो असर हुन्छ। कसैलाई त्यो एक दिनमै दुई तीन पटक गर्दा पनि केही नहुने, तर कसैलाई हप्तामा एक पटक गर्दा पनि लखतरान परिने हुन्छ भने चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो। कुनै पनि डाक्टरले ल एउटा मान्छेले दिनमा यति पटक गर्नु नर्मल मानिन्छ भनेर चाहिँ भनेको छैन, तर आफू सन्तुष्ट छ, आफूलाई कुनै असर परेको छैन भने चाहिँ त्यसलाई चाहिँ नर्मल मानिन्छ। मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला। फेरि पनि एकपटक भन्न चाहे, त्यो दिनमा एकपटक, हप्तामा यति पटक, महिनामा एकपटक भनेर चाहिँ भन्न सकिनँ। तपाईँलाई जति पटक गर्दाखेरि तपाईँको कामलाई डिस्टर्ब भएको छैन, पार्टनरलाई डिस्टर्ब भएको छैन, तपाईँको शरीरलाई डिस्टर्ब भएको छैन भने त्यो नर्मल मानिन्छ। तर आफूलाई पीडा भइरहेछ अनि पार्टनरलाई पीडा पनि भइरहेछ, कामहरू पनि डुबिरहेछ र पनि गर्दै हुनुहुन्छ भने चाहिँ त्यो गलत हो। त्यसैले तपाईँ अब हप्तामा एकपटक नर्मल छ, तपाईँलाई ठिक छ, अथवा दिनमा एकपटक ठिक छ, अथवा दुई दिनमा एकपटक ठिक छ, त्यो तपाईँको विचार हो भनेर पनि यो भिडियोबाट जानकारी गराउन चाहेँ है त। र अर्को कुरा के भन्न चाहेँ भने उमेर, म यति वर्षको भएँ, म 30 वर्षको भएँ, म 50 भन्दा पनि माथिको भएँ, अथवा म 15-16 वर्षको छु, मैले कसरी गर्ने होला, कतिपटक गर्दा ठिक होला, उमेरले फरक पार्छ कि भन्नुभएको थियो। उमेरको चाहिँ के हुन्छ भने मैले पहिले नै भनिसकेँ, तपाईँलाई सन्तुष्टि छ, केही असर परेको छैन भने त्यो ठिक छ, तर हदभन्दा माथि नलाग्नुहोस् है। आफूलाई लत पार्न थाल्नुभयो भने पछि श्रीमतीसँग, आफ्नो पार्टनरसँग गर्दाखेरि कुनै इरेक्सन नहुने, तर हस्तमैथुन गर्दाखेरि चाहिँ इरेक्सन हुने त्यस्ता समस्याहरू पनि देखिन थाल्लान्। सानै उमेरदेखि तपाईँ बानी पार्न थाल्नुभयो, ल हप्तामा एकपटक गर्दै गर्दा पनि सानै उमेरबाट गर्नुभयो भने तपाईँको उमेर अलि मस्ती हुँदा, अलि 30-35 हुँदासम्म त्यो बानी लागेर असर पर्न पनि सक्छ। त्यसलाई पनि कन्ट्रोल गर्नुहोस्, त्यसरी बानी नलाग्ने गराउनुहोस्। र 30-35 को हुनुहुन्छ भने तपाईँको बिहे गर्ने बेला भएको छ अथवा बिहे भएको छ, बिहे भइसकेपछि पनि श्रीमतीसँग मन लाग्दैन, यसरी नै सन्तुष्टि हुन मन लाग्छ, यस्तो पनि भएको छ भने यसलाई पनि कम गर्नुहोस्। यसलाई कम गर्ने उपायहरू पनि थुप्रै छन्। र अर्को कुरा के हुन्छ भने 50 भन्दा माथिको छु, श्रीमतीले सेक्स गर्न मान्दैन अनि म यसरी नै आफूलाई सन्तुष्टि पार्छु भन्नुभएको छ भने त्यो पनि नर्मल कुरा हो। त्यसलाई पनि केही उमेर यति धेरै भएर पनि हस्तमैथुन गर्ने यो गर्न हुँदैन, स्वास्थ्यलाई असर हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है। यसमा आफू सन्तुष्टि हुनुहुन्छ, आफ्नो शरीरलाई केही पीडा भएको छैन भने तपाईँ जति उमेरको भए पनि हस्तमैथुन गर्न सक्नुहुन्छ, सेक्स गर्न सक्नुहुन्छ। साथै हस्तमैथुनका फाइदाहरू के छन्, नोक्सानहरू के के छन्, यी विषयमा यससँग जोडिएका प्रश्नहरूको जवाफ म फेरि अर्को भिडियोमा लिएर आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै यस्तै यस्तै भिडियोका लागि मेरो युट्युब च्यानल mamata.laiलाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।